यस्ता कुराहरू उठाएर बोल्नु पर्यो।
ज्यूलाई।
जस्तो सर, अब पार्टीलाई त पुरै आक्षेप आइसकेको छ, अब पार्टी चाहिँ यसको लागि के कानुनी प्रक्रियामा जान्छ कि जाँदैन?
र यसरी नै हाम्रो अग्रज श्रमदाता श्री सीता तामाङज्यूलाई प्रमाणपत्र लिइदिनु हार्दिक अनुरोध गर्दै,
पार्टीलाई आक्षेप लाउन त पायो नि, पार्टीलाई आक्षेप लाउन पायो।
त्यो त तपाईँ त मैले दिएर पनि सकिसकेँ।
यसरी नै आज हामी भानुचोकमा छौँ र भानुचोकमा रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ र रक्तदान फेरि पनि
तपाईँ ए एक नम्बरको पर्खिनु भएको तपाईँले। ल ठिक छ, ठिक छ। चाहिँ हो।
किन भन्दा हिजै मात्रै हामीले सयौँको लालीगुराँस नेसनल फ्लावरलाई हामीले रोपनी गरेर रोपेर आयौँ।
धरानको भानुचोकको लोकतान्त्रिक चौतारीमा उपस्थित भइदिनुहुन्छ भन्ने पूर्ण आशा गरिरहेका छौँ र
हजुर
त्यसपछि हामीले ज्येष्ठ नागरिकमा आएर कार्यक्रम भयो, श्रमदान भएको भएकै तिनदेश्वर।
हजुरहरूको रक्तदान पुण्य काममा हजुरहरूले सहयोग गरिदिनुहुन्छ र हजुरहरू
चाहिएको ब्लड छ भने उपलब्ध गराउँछ, त त्यो हामीलाई चाहिएको ब्लड नहुन पनि सक्छ कहिलेकाहीँ, किनभने सर्टेज भइरहेको हुनसक्छ।
हजुर,
त्यतिखेर चाहिँ हामीलाई अब व्यक्ति चाहिन्छ भनेर पनि भन्न सक्छ। तर संसदीय पार्टीको चाहिँ मेम्बर भएर गइसकेपछि त्यहाँ कुनै समस्या आउँछ जस्तो लाग्दैन,
यसमा सबैजनाले ढुक्क हुँदा हुन्छ।
ढुक्क हुन्छ।
दर्शकवृन्द, आज हाम्रो यहाँ रक्तदान कार्यक्रम छ, श्रम संस्कृति पार्टीको रक्तदान कार्यक्रम। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँ निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईसँगको केही कुराकानीहरू हामी गर्छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ।
त्यसो हुनाले उहाँले राष्ट्रिय स्तरबाट त्यो राष्ट्रिय टेलिभिजनबाट त्यसरी उहाँले गर्नुपर्छ भने बेतिथीको बारेमा बोलोस्, सुनसरीको चाहिँ के अरे धार्मिक सहिष्णुता भड्किरहेको छ त्यो विषयमा बोलोस्, होइन?
यसरी नै हाम्रो अग्र श्रमदाता श्री पर्जित राईज्यूलाई यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि हाम्रो धरान नगरका नगर अध्यक्षज्यूलाई।
त्यस्ता कुराहरू उठाएर बोल्नु पर्यो उहाँले।
जस्तो सर, अब पार्टीलाई त पुरै आक्षेप आइसकेको छ, अब पार्टी चाहिँ यसको लागि के कानुनी प्रक्रियामा जान्छ कि जाँदैन?
र यसरी नै हाम्रो अग्रज श्रमदाता श्री सीता तामाङज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै
पार्टीलाई आक्षेप लाउन त पायो नि, पार्टीलाई आक्षेप लाउन पायो होइन,
हर्क साम्पाङलाई सिधै लगाएको छ नि त।
प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि
आक्षेप लाउन पायो, तर प्रमाण प्रुफहरू पुऱ्याउनु पर्यो। प्रमाण पुगेन भने त त्यो उहाँले दोष मात्रै लाउने कुरो भएन नि त, होइन?
एकछिन एकछिन खानुहोस् खानुहोस्।
त्यसो हुनाले गर्दा एउटा राष्ट्रिय स्तरको टेलिभिजनबाट प्रसारण गरिरहँदा, राष्ट्रको चौथो अङ्गले खबरदारी गरिरहँदा, चेक एन्ड ब्यालेन्सको कुरा गरिरहँदा उहाँले त्यो आफ्नो प्रमाण तथ्यमा आधारित रहे उहाँले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले उहाँ जे मन लाग्छ त्यही बोलिदिने, जे जसको विषयमा जे बोल्न मन लाग्छ त्यही बोलिदिने गरेर चाहिँ पत्रकार हुँदैन। पत्रकारको इथिक्स के हो, पत्रकारको चाहिँ नियम के हो, परिधि के हो, पत्रकारले केसम्म बोल्ने, कुन कुराको उजागर गर्ने भन्ने जस्तो कुराहरू चाहिँ
र यसरी नै हाम्रो अग्रज श्रमदाता
हुन्छ, धन्यवाद सर।
बढी विशेष ध्यान दिनुपर्छ।
समाजसेवी श्री दुर्गा चामलिङ राईज्यूलाई यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि हाम्रो श्रम संस्कृति पार्टी धरान नगरका
यो मान्छेले डिस्टर्ब गर्नु
जस्तो आज रक्तदान कार्यक्रम भइरहेको छ श्रम संस्कृति पार्टीको सर, जस्तो यो सालै पछि क्रमशः भएर जानु हो कि यो साल मात्रै हो कि 6-6
नगर अध्यक्ष श्री दिनेश बन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के चाहिँ रक्तदान कार्यक्रम आवश्यकता अनुसार हुन्छ।
महिनामा रक्तदान कार्यक्रम आवश्यक हुन्छ?
अब जब
र जो जति अहिले पछाडि जोडिनु भएको छ हजुरहरूले नाम टिपाइदिनु होला र नाम
बिपीमा चाहिँ ब्लड सर्टेज भयो भने अब पार्टी दल सङ्घ संस्थालाई गुहार्छ ब्लड ब्याङ्कले, जसको अनुसार हामी आयोजना गरेर अगाडि बढ्छौँ।
टिपाएर रक्तदान गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सकभर भयो भने रेगुलर वार्षिक रूपमा गर्दै जाँदा राम्रो हुन्छ भन्ने।
र यसरी नै रक्तदान जीवनदान भन्ने हाम्रो
जस्तो अहिले रक्तदान कार्यक्रम भएर हाम्रो ब्लड ब्याङ्कमा जान्छ ब्लड, हामीलाई आवश्यकता पर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीलाई सम्पर्क गर्नुपर्ने हो कि ब्लड ब्याङ्कमै हो?
नारा छ र यसमा रक्तदान दिएर सहयोग पुर्याइदिनु हुने
ब्लड ब्याङ्कमा जाने हो,
ब्लड ब्याङ्कमै।
हाम्रो श्रम संस्कृति पार्टी वडा नम्बर 8 का वडा अध्यक्ष श्री अर्पण राईज्यूलाई प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दै
तर हामीलाई कार्डहरू दिन्छ, प्रमाणपत्र दिन्छ, त्यसले गर्दा सजिलो हुन्छ। तर ब्लड ब्याङ्कमा गइसकेपछि संसदीय पार्टीबाट भनिसकेपछि त्यो समस्या आउँदैन,
जस यति गरेकोमा अप्ठ्यारो परेको बेलामा चाहिँ त्यति अप्ठ्यारो तरिका पहिले
प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगर
पर्दैन।
जस्तो हुँदैन।
अध्यक्ष श्री दिनेश बन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर ब्लड ब्याङ्कमा हामीलाई चाहिएको ब्लड छ भने उपलब्ध गराउँछ, त त्यो हामीलाई चाहिएको ब्लड नहुन पनि सक्छ कहिलेकाहीँ, किनभने सर्टेज भइरहेको हुनसक्छ।
हजुर,
त्यतिखेर चाहिँ हामीलाई अब व्यक्ति चाहिन्छ भनेर पनि भन्न सक्छ। तर संसदीय पार्टीको चाहिँ मेम्बर भएर गइसकेपछि त्यहाँ कुनै समस्या आउँछ जस्तो लाग्दैन,
यसमा सबैजनाले ढुक्क हुँदा हुन्छ।
ढुक्क हुन्छ।
यो चाहिँ श्रम संस्कृति पार्टीका आज भर्खरै सुरु भएको छ, यो कति घन्टा समय हो यसको?
ल सबैजना जति पनि भानुचोकमा हिँड्नुहुने पाहुनाहरूले पनि
घन्टा त 10 बजीसम्म हुन्छ होला, बिहान 6:30देखि भनेको 8 बजीदेखि मात्रै सुरु भयो, अब 10:30सम्म हुन्छ होला सायद।
रक्तदान दिएर सहयोग गर्न सक्नुहुन्छ।
हस् त, धन्यवाद। ल दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो रक्तदान कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो रक्तदानको कार्यक्रमको लागि यहाँ यसरी गरिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ माथि पनि रहेछ, खाली हुँदाखेरि दिइहाल्नुपर्छ। ल धन्यवाद। ल यसरी चाहिँ हुनुपर्छ। ल धन्यवाद। ल दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ है। ल यसरी गरिएको छ दर्शक। ल दर्शकवृन्द, रक्तदान कार्यक्रम सुरु भइसकेको छ। हाम्रो यहाँ यसरी देख्नुहुन्छ हाम्रो कोशी पत्र पनि यता भाइ पनि, अरे ब्लड डोनेसनमा हाम्रो कोशी पत्रका कोशी आवाजको संयोजक। ल यसरी भएको छ दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ। र यसरी हाम्रो कार्यक्रममा हाम्रो एक नम्बर तपाईँले होइन होइन तपाईँ दिइसक्नु भएको थिएन, मभन्दा अगाडि तपाईँ 24मा थियो त, तपाईँ त मैले दिएर पनि सकिसकेँ।
रेडी म एक नम्बरको साथीहरूलाई पर्खिँदैछु, बाँकी दिएको छुइनँ बाँकी। यसरी नै आज हामी भानुचोकमा छौँ र भानुचोकमा रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ र रक्तदान कार्यक्रमलाई केही सहयोग होस् भनेर हामीलाई सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ।
तपाईँ ए एक नम्बरको पर्खिनु भएको तपाईँले। ल ठिक छ, ठिक छ। ल यसरी चाहिँ
सहयोग गर्नुहुने दाताहरूमा
नमस्कार, नमस्कार,
चन्द्रहाङ सावा लिम्बू धरान 5 फ्रुटी 3 कार्टुन र यसरी नै प्रिया थेबे धरान 5 फ्रुटी 1 कार्टुन र यसरी नै दीक्षा लिम्बू आङग्वाङ धरान 5 फ्रुटी 1 कार्टुन र यसरी नै श्री पूनम राई धरान 15 फ्रुटी 3 कार्टुन।
नमस्कार। ल के छ? ठिक छ?
उहाँहरूलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरहरूलाई यसरी नै सहयोग गरेर दिएर पुगोस्, हजुरहरूले सोचेको आँटेको काम पुरा होस् भन्न चाहन्छौँ। हजुरहरूलाई भगवान्ले साथ दिउन्, सधैँ यसरी दिएर दिने हात फैलिरहोस्, यसरी नै यो कदम अगाडि बढोस् भन्न चाहन्छौँ र फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो नगर समितिको तर्फबाट।
ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हाम्रो रक्तदान कार्यक्रम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, धरान उपमहानगरपालिका र श्रम संस्कृति पार्टीका तर्फबाट रक्तदान कार्यक्रम भइरहेको छ।
र यसरी नै हजुरहरूले हरेक कदमबाट सहयोग गरिराख्नु भएको छ, रक्तदान गरिराख्नु भएको छ, हामीलाई फ्रुटीहरू सहयोग गरिराख्नु भएको छ।
दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसरी
यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरहरू मैले अघि पनि भने,
हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ चन्द्र सोताङ सर।
हामी कुनै पार्टी, जाति र धर्मको कुरा नगरी हामी जुनसुकै पार्टीको भए पनि, जुनसुकै धर्मको भए पनि,
सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ?
एकदम आरामै।
जुनसुकै जाति भए पनि हामीलाई बिरामी हुँदाखेरि रगत जुनसुकै व्यक्तिको पनि चल्छ।
अहिले श्रम संस्कृति पार्टीको कार्यक्रम अलिकति ब्याक भएको जस्तो देखिन्छ हो।
त्यसैले गर्दा हामीले सोच परिवर्तन गरी हामी एक भएर अगाडि बढ्नुपर्छ र यो रक्तदान कार्यक्रममा सहयोग पुर्याइदिनुहुन्छ भन्ने पुनः आशा राखेका छौँ, अपेक्षा राखेका
माननीय साम्पाङज्यू पनि यहीँ भएको बेला पनि त्यति साह्रो कार्यक्रम भइरहेको छैन नि, के हो सर अहिले?
कार्यक्रम त व्यस्त चाहिँ पो छ,
छौँ। हजुरहरूको गरिमामय उपस्थितिको लागि फेरि पनि
ए अहिले व्यस्त चाहिँ हो?
किन भन्दा हिजै मात्रै
यस धरानको
हजुर।
हामीले सयौँको लालीगुराँस नेसनल फ्लावरलाई हामीले रोपनी गरेर रोपेर आयौँ।
भानुचोकको लोकतान्त्रिक चौतारीमा उपस्थित भइदिनुहुन्छ भन्ने पुनः आशा गरिरहेका छौँ र
हजुर।
त्यसपछि हामीले ज्येष्ठ नागरिकमा आएर कार्यक्रम भयो।
हजुरहरूको रक्तदान पुण्य काममा हजुरहरूले सहयोग गरिदिनुहुन्छ र हजुरहरू यस्तो काममा
श्रमदान भएको भएकै पिन्तेश्वरी मन्दिरमा पानी र स्वागत कार्यक्रम श्रम पार्टीले गर्यो।
पछि नपर्दिनु हुन भनी हार्दिक अनुरोध गर्दै यस कामलाई साथ सहयोग गरिदिनु हुने हाम्रो
अब अहिले हेर्नु नि, ब्लड डोनेसन
हजुर।
सहयोगी दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भइरहेको छ। श्रम संस्कृति पार्टीको जति अरूले केही गर्छ त, हाम्रो चाहिँ एक्सनमा
संस्कृति पार्टी धरान नगर समिति धरान।
हजुर।
हुन्छ हाम्रो चाहिँ, अरूको चाहिँ गफमा।
अहिले माननीयज्यू चाहिँ आउनुहुन्छ कि हुन्न यहाँ?
अब अहिले उहाँ त काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ गइसक्नु भयो हिजै?
उहाँ काठमाडौँ हिजो 2:30 बजे जानुभयो, 1 बजीसम्म हामीसँगै थियो।
ए
अनि उहाँ जानुभयो, किनभने उहाँ अब माथि संसद खोल्ने भयो, अब संसदमा बैठक चल्छन्, त्यस कारणले उहाँ 2:30 बजे चाहिँ उहाँको फ्लाइट थियो, उहाँ जानुभयो।
हजुर। हजुर। ए माननीय गइसक्नुभयो। अहिले चाहिँ यहाँ धरान उपमहानगरपालिकाको तर्फबाट काम भइरहेको छ।
हो त
यो रक्तदान चाहिँ धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीको तर्फबाट गरे आएको छ।
श्रम संस्कृति पार्टी र हाम्रो श्रम पिता र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र माननीय हर्क साम्पाङज्यूको निर्देशनमा
हजुर। हजुर।
श्रम संस्कृति पार्टीको आयोजनामा यो आजको श्रमदान मात्र गरेर हुँदैन, यो रक्तदान महादान चाहिँ श्रम संस्कृति पार्टीले गरिराख्नुपर्छ।
हजुर। हजुर। हजुर।
र रक्तदान भनेको जीवनदान हो।
हजुर।
यो जीवनदान भन्दा मानव कल्याण के छ होइन? त्यस कारणले यो कार्य गर्नुहोस्, श्रम संस्कृति पार्टीले गर्नुपर्छ भनिसके पश्चात हामीले यो कार्यक्रम आज भानुचोकमा आज 19 गते हो, हामी कार्यक्रम गर्दैछौँ।
हजुर।
र हाम्रो यो महिनाभरिको कार्यक्रम अत्यन्तै व्यस्त र बिजी रह्यौँ। हामीले सद्भाव र्याली पनि निकाल्यौँ होइन।
हजुर।
त्यसपछि हामीले पिन्तेश्वरी मन्दिर धाममा चाहिँ नि बोलबममा हिँड्ने सबै भक्तालुजनहरूलाई, भक्तजनहरूलाई के को धर्म, जात धर्म नभनिकन सबै त्यहाँनिर सबै खालका धर्मावलम्बीहरू हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएका सबैले उहाँलाई स्वागत गऱ्यौँ, उहाँहरूसँग अँगालो माऱ्यौँ, उहाँहरूसँग नाचगान गऱ्यौँ, पानी हामीले उहाँहरूलाई दियौँ अनि त्यो कार्यक्रम गऱ्यौँ।
हजुर। हजुर।
हामीले चाहिँ नि नेसनल फ्लोर चाहिँ राष्ट्रिय फुललाई हामीले रोप्ने काम गऱ्यौँ।
हजुर। हजुर।
हाम्रो चाहिँ नि ज्येष्ठ नागरिकमा त्यहाँनिर हाम्रो श्रमदान चलिरहेकै छ, चिन्डो डाँडामा श्रमदान चलिरहेकै छ।
हजुर। हजुर।
र हामी आज यो रक्तदान महादानमा हामी अहिले आज श्रावणको 19 गते आएर हामी अहिले सबैले रक्तदान दिने क्रममा हामी व्यस्त बिजी छौँ।
हस्, धन्यवाद कार्यक्रमको लागि।
Thank you so much.
कार्यक्रम हामी यसरी रक्तदान गरिरहेका छौँ श्रम संस्कृति पार्टीको तर्फबाट भने दर्शकहरू हेर्न सक्नुहुन्छ। र कहाँबाट हेरिराख्नु भएको छ धरान 4 अनलाइन खबर भने लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि मैले पनि तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि एउटा कुरो चाहिँ कहिले पनि नबिर्सिनुहोस्, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पुरा भिडियो हेरिदिने पनि म आग्रह गर्दै आजको कार्यक्रमदेखि म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।